खै ल नेपाली दाई हुनुहुन्छ भनेर उहाँ पठायो नि त हामीलाई अनि। ल खुसी लाग्यो।
धेरै खुसी लाग्यो। तपाईँले नि भेट्न आएको।
हामी त पोखराबाट हो। Look at this guys. हामीहरू चाहिँ अघि त तलबाट हेरेको लाइट हाउसमा छौँ अहिले। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। मेरो नाम सूर्य अधिकारी, तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो यात्रा। र आज हामीहरू तिरुपतिबाट चेन्नईसम्मको यात्रा गर्दैछौँ र त्यो यात्राका केही क्लिपहरू चाहिँ यस भिडियो मार्फत अथवा यो बाटो मार्फत बाटोमा के के हुन्छ ती कुराहरू चाहिँ देखाउने प्रयासमा छु म। र अहिले तिरुपतिको हामीहरू बसेको थियौँ यो एएमएस रेसिडेन्सी भन्नेमा। यहाँ हामीहरूलाई 600 रुपियाँ परेको थियो। अलिकति बार्गेनिङ गरियो, सुरुमा भन्ने बेला त 800 रुपियाँ भन्ने थियो, अनि 600 रुपियाँसम्ममा हामीले बार्गेनिङ गरेको थियौँ। सो अब चाहिँ हामीहरू यहाँबाट निस्किन्छौँ। यो अगाडिपट्टि हामीले देख्न सक्छौँ, त्यो माथिपट्टि त्यो ब्लू कलरको भएको त्यो माथिपट्टिको नि रोड हो होइन, तलपट्टि पनि रोड भइहाल्यो। अनि अरू त्यो यहाँ बिल्डिङहरू भइसक्यो है। हिजो दर्शन गऱ्यो, हिजो दर्शन गरेर फर्किँदाखेरि लगभग 10, 10:30 जस्तो भएको थियो है। घर त्यो रुममा आएर घडी हेरेको त थाहै पाइएन कि त्यो, मतलब कि 10:30 भइसक्यो भन्ने जस्तो भएको थियो। भनेको टाइम गएको पत्तै भएको थिएन, त्यस्तो रमाइलो थियो माथिपट्टि होइन, त्यस्तो रमाइलो, त्यो रमाइलो लाग्यो हामीलाई। र यहाँको एक्सपिरियन्स एकदमै राम्रो लाग्यो। र अब चाहिँ हामीहरू चाहिँ निस्किन्छौँ अनि बाटोमा केही हल्का ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि खाना खानको लागि हामी चेन्नई नै पुग्छौँ। लगभग यात्रा छ हाम्रो यहाँबाट 138 किलोमिटर देखाइरहेको छ। टाइम 3 घन्टा जति लाग्ने भनेको छ। सो पुगिन्छ होला, आरामले पुगिन्छ। So let's meet on the way, okay. So अहिले हामी बाटोमा छौँ है, भर्खर निस्क्यौँ नि होइन। यो तलमाथि यो दुई तिनवटा हाइवे छ होइन, अहिले हामी तलबाट निस्किँदैछौँ। बिहानमा पनि चलपल यहाँ राम्रै छ है। घाम उदाइसकेको छैन अहिले, के होइन, ऊ उतापट्टि घाम उदाउँदैछ बिस्तारै बिस्तारै। बाटोबाटै सनराइज देखिँदैछ। हामी सनराइज हेर्न भनेर दार्जिलिङ गएका थियौँ होइन, तर देखेको थिएन क्या राम्रो। र depends on luck. र आज चाहिँ मौसम ओभरअलमा राम्रै होला जस्तो लागेको छ। Let's hope for the good है त। र हामीले बाटोमा कस्तो राम्रो देखेको यार सनराइज यार आज यार। ओ my God, बवाल बवाल है। टाइम कति भयो भने 6:30 भयो। मजा आयो। सो हामीले यहाँ आएर यसो चिया खाजा खायौँ। र यतापट्टि छ यो छ है, यतापट्टि टोल छ होइन। यो वेबाट चाहिँ तिरुपति जाने, हामी चाहिँ यो तिरुपतिबाट आएको। अब यताबाट हामी चेन्नईको लागि निस्किन्छौँ। यहाँ अगाडिपट्टि तिरुपति तिरुथानी चेन्नई टोलवेज भनेर लेखेको छ है त। सो हाम्रो ब्याग र प्याकिङ यस्तो रहेको छ है। सो we are heading है त। अब फेरि चल्छौँ हामी। ल यति भयो है। Let's go. हामी एकैछिन यहाँ रेस्ट गरियो थोरै, घाम पनि लाग्ला भनेर हो खासमा। अनि यहाँ घाम बिहानमा अलिक चिसै छ, त्यो भएर चाहिँ धेरै चिसोमा पनि नहिँडौँ र धेरै गर्मीमा पनि नहिँडौँ भन्ने सोच छ। सो टोलबाट अब हामी निस्क्यो है त। ठिक छ, अब हामी थोरै रफ्तारमा हिँड्छौँ।
घाम आयो, घाम उदाएको त अघि नै हो, तर घाम देखियो चाहिँ बल्ल। सो अलिकति तातो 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 हुँदैछ। अनि हामी आरामले नै चलाइरहेको छौँ, त्यही 60 एभरेज 60 स्पिड होला होइन। बाटो खाली नै छ, कतै कतै यो वान वे छ होइन, अदरवाइज रोड is good. बन्दै पनि छ रोड। कटेर हामीहरू तमिलनाडु छिरियो भनेको यो अगाडिपट्टि हो। ओके, तमिलनाडु आइयो है त। आन्ध्र प्रदेश बल्ल आज कट्यो यार, 3-4 दिन लाग्यो आन्ध्र प्रदेश कट्नलाई, 3 दिन लाग्यो। अब यतातिर चाहिँ तमिल बोल्न थाल्छन्। अघिसम्म तेलुगु थियो, अब बोलेंगे तमिल। तेलुगु पनि बोलेको सुनियो। अब यहाँ देखियो तमिलको र बजारमा आएको छ, कुन बजार हो चाहिँ थाहा छैन यार। लेखेको बुझिन्छ, फोनमा मात्रै बुझिन्छ रहेछ। फोहोर त फोहोरै छ यो पनि। प्रियापालायम रिजन, प्रियापालायम कस्तो युनिक नेम हुन्छ यतातिर, प्रियापालायम। यो तमिलनाडुमा कति धेरै जाम हो। हो हो, चेन्नई आउने बेला त यार। चेन्नईले स्वागत गरे हो यसरी। कति ट्राफिक हो। Okay guys, we are at Chennai होइन, चेन्नईमा छौँ हामी। समुद्रको आसपास कतिकै छ। Tamil Nadu legislative assembly, diamond jubilee ceremony art. ओहो, सही हो, सही हो। अब आयो के के हो यस्तो यार? ओ दामी छ त यार यो पुल त यार। समुद्र देख, त्यही हो समुद्र। ओ समुद्र है भाइ। फेरि यो टुरिस्ट एरिया जस्तो घोडा।
पार्क रहेछ क्या यतापट्टि पुरै। मेरो मरिन बिच यहाँको चेन्नईको बिचमा आइपुग्यौँ ल। अब टिआरएनजिआर हामीहरू अहिले बिचमा छौँ। यतापट्टि क्रिकेट खेल्दैछ, उतापट्टि रोड। यहाँ एकछिन रेस्ट गर्छौँ अनि त्यहाँपछि डिसाइड गर्छौँ कता जाने के गर्ने है त। होइन। र यहाँनिर छाल त क्या कडा आएको छ यार, छाल यार नेक्स्ट लेभल। माछालाई दाना दिँदै हुनुहुन्छ, दाना। यसरी खानेकुरा दिने पनि रहेछ चलन। गङ्गटा पर्दो रहेछ क्या यार। गङ्गटा होइन यार, कडा पर्दो रहेछ यार।
जिउँदैछ होला। जिउँदैछ।
ये क्रैब है ना, क्रैब सभी क्रैब ही है, बहुत मिलते हैं। क्रैब यार कति धेरै हो क्रैब। कितना कितना टाइम लगता है ये ऐसा करने में?
मिनिमम 2 आवर्स உயிரோட।
हो यार। Look at this guys. जिउँदैछ यार, भर्खर आज मारे जस्तो लाग्यो सबले। यतापट्टि चाहिँ ठुल्ठुलो छ। मैले त एउटा दुइटा सोचेको यार, यहाँ त झन् कडा रहेछ कडा। सो यो मरिना बिच जुन यो चेन्नईमा रहेको छ, त्यसलाई चाहिँ के भन्छ भने एकदमै ठुल्ठुलो छालहरू आउने बिचको रूपमा लिन्छ अनि त्यसैको लागि पपुलर छ। तर फोहोर त लास्टै नेक्स्ट लेभल फोहोर छ यार यो यार। लुक एट this, फोहोर त कति कति खत्रै फोहोर छ। सो हामीहरू यहाँ धेरै बेर बस्दैनौँ, पानीमा जानै मन लागेन यो फोहोरहरू देखेर होइन। ल त आमामामा, ओहो कति ठुलो छालहरू आउँछ यार यहाँ यार, ओहो। अनि उ त्यो यतापट्टिको हो त्यो डिरेक्सनमा चाहिँ लाइट हाउस छ। यसो बुझ्छु म त्यो भाइ धेरै बेर नबस्ने यहाँ पनि त्यस्तै होइन। सिटी त ठिक ठिकै, यो बिच जति यस्तो फोहोर रहेछ। अनि मेन अट्र्याक्सन भनेको बिच नै हो यहाँ। सो आज हामीहरू अब यहाँबाट महाबलीपुरम जान्छ। महाबलीपुरम पनि धेरै छैन, त्यहाँ पनि घुम्ने ठाउँ। सो यदि अझ मिल्यो भनेदेखि पुडुचेरी गएर बस्छौँ। अब हेरौँ के के हुन्छ है त, प्लानले कथाले कस्तो मोड लिन्छ। अब यसपछि हामीहरू चाहिँ खाजा खान जान्छौँ। अनि खाजा खान गइसकेपछि will decide होइन के कस्तो हुन्छ, will decide, त्यो अनुसारले चाहिँ अगाडि बढ्छौँ। र यसलाई चाहिँ यसरी हेर्ने हो भने।
यो पछाडि अर्को देखेको चाहिँ नेपालमा धरहरा छ। यो समुद्रको छेउछाउमा चाहिँ यो लाइट हाउस हुँदो रहेछ। यो लगभग 8-9 तलाको छ है, गजब ठुलो छ। उहाँ माथिपट्टि चाहिँ त्यो एयरको डिरेक्सन होला सायद, कुन डिरेक्सनमा एयर चलिरहेको छ भने त्यो घुम्दो रहेछ क्या, त्यस्तो लागेको छ, केही थाहा छैन त्यो चाहिँ। हामीहरू चाहिँ अघि त्यो तलबाट हेरेको लाइट हाउसमा छौँ अहिले होइन। यहाँबाट भ्यू त आमामा नेक्स्ट लेभल देखिन्छ, पुरै चेन्नई सिटी देखिन्छ त्यो लगभग होइन। कस्तो राम्रो भ्यू देखियो अहिले। अलि अलि उता उता छेउमा जाऊँ ल है।
स्टेडियम।
यसको यहाँ आएर हेरेपछि चेन्नई घुमे जस्तो हुँदो रहेछ जस्तो लागिरहेछ। होइन न होइन, यो त बिचै हो नि। ओके एक्सक्युज मी, ओके यताबाट यो साइड हेर्न पाइँदो रहेछ है। ओहो नाइस, धरहरा गयो जस्तो फिल भइरहेको मलाई। सो लाइट आउटबाट चाहिँ यो दृश्य हेऱ्यो। अब चाहिँ हामीहरू भित्र ग्यालरी छ अरे, त्यो ग्यालरी हेर्न जाने यताबाट होइन। सो this So अब चाहिँ हामीहरू झर्न लाग्यो, यहाँबाट निस्किन लाग्यो होइन।
2 minute.
तलपट्टि त ओहो बुसुनाहरू यार। सो गाइज होइन, हामीले यहाँको लाइट हाउस हेऱ्यो। लाइट हाउसबाट भ्यू राम्रो देखेको छ, किनभने आज ओभरअल इन्भाइरोमेन्ट राम्रो थियो होइन। बिचको कुरा गर्दा त बिच त लास्टै फोहोर यहाँको, मन परेन मलाई यहाँको बिच, कति पनि मन परेन। सो अनि हामी चाहिँ पानी पनि नछोइकन अब यहाँबाट निस्किन लाग्यौँ। अब एउटा अष्टलक्ष्मी मन्दिर भनेर छ यहाँ होइन, त्यो मन्दिरमा जान्छौँ हामी। अनि मन्दिर गइसकेपछि एउटा मरिनको एउटा चाहिँ अन्डरग्राउन्डवाला यस्तै केही छ, एउटा पार्क जस्तो केही छ, सो त्यहाँ पनि हामी जान्छौँ है त। त्यो राम्रो छ भन्ने सुनेँ मैले। सो त्यो दुईवटा ठाउँपछि हामी चाहिँ चेन्नई लिभ गर्छौँ। छ हो, 1 2 3 4 5 6 7 8 9 10 15 16 तला छ। यता समुद्र, यता हामी। म हिँड्न खोजेको रुट पनि यस्तै हो क्या, साइडमा समुद्र सर समुद्र हेर्दै अनि बाटो हिँड्न खोजेको हो, यस्तै हो कि सही रमाइलो हुन्छ क्या होइन। समुद्रको छाल हेऱ्यो, यता हेऱ्यो, छाल हेऱ्यो, यता हेऱ्यो, बाटो सही हो। यहाँ चाहिँ माछाहरू पाइँदो रहेछ है। अब के गर्ने, अब हामीले माछा लिएर गएको काम छैन। यहाँ माछाहरू चपेट गर्दा त लास्ट बनाउँछ यार यो माछाहरू उस गर्ने खाना यार। भयङ्कर। रोड हेर्नु नि यहाँ ठ्याक्क छेउछेउमा ठ्याक्क उस चाहिँ स्पिड ब्रेकरको सिम्बल पनि देखिन्छ। अनि छेउछेउमा रुखहरू कस्तो राम्रो देखेको, लाइटिङ नि बबाल देखेको, लाइटिङ हुन्छ लाइटले पनि राम्रो देखेछ क्या। यहाँबाट पनि छिर्न सकिन्छ भनिरहेको छ, हामी घुम्छौँ। यस्तो रहेछ, घुम्नै आएको त नि। यहाँ बिचमा यस्तो खेल्ने गेमहरू पनि रहेछ। उतापट्टि अष्टलक्ष्मीको मन्दिर, त्यो मन्दिर चाहिँ बनाउन लागेको रहेछ। सो अनि अहिले बन्द पनि रहेछ, त्यो भएर हामी चाहिँ त्यहाँ अहिले गएन। यहाँनिर यस्तो छ माहौल, वेब त सेम माथिको त्यो सेमै हो, बालै छ तर कम छ माथिको भन्दा। तर खाना खाइरहेको नेक्स्ट होला, नेक्स्ट बबाले होला, बबाले। यस्तै छ है यहाँको माहौल। भाइले त्यहाँ फोटो खिचिदिनु ला। अनि लाइटिङ यताउति छ। त्यहाँ अलिकति अष्टलक्ष्मीको मन्दिर देखिरहेको छ होइन। मन्दिरभित्र जानलाई अहिले बनाउनु लागेको रहेछ मन्दिर अझै होला, केही अब राम्रो बनाउनु होला। नेक्स्ट लेभल आउँदो रहेछ हेर्नु त। ओहो, केही मन्नत गर्ने होइन, एकचोटि चाहिँ मन्नतमा के अथवा केही भगवान्सँग मागेर अथवा सँग मागेर अब त्यहाँ बजाउनु रहेछ। माछा मलाई केही छ।
ஒரே ஒரு போட்டோ மட்டும் எடுத்து
युट्युब?
ஆஹா, photo.
Photo.
Take a photo.
मलाई फोटो लगायो यार। अहिले हामी चेन्नाईको लगभग यो मुख्य सिटी हो जस्तो लागेको छ मलाई होइन, मुख्य बजार क्षेत्र छौँ हामीहरू। चर्पल ठिकठाक छ यहाँ। तेल हाल्न आएको कति छ है त? 100, तपाईँ 100.9 छ, 9 101 भनौँ न। फुल फुल। चिरै भइसक्यो रहेछ।
நீ உன்னை மாத்திக்காத சக்தியை நீ மாறாமல் இப்படியே நீ பயணம் போகலாம், அதான் உன்னோட சக்தின்னாங்க. இப்ப மணியம்மையார் முதல்ல வந்து ஹார்ட் அட்டாக் வந்து நான் வைத்தியம் பார்த்தோம்னா, அப்புறம் உதயநிதி வைத்தியம் பார்த்தா என்
के अरे?
यो टाइममा पसाउँछ, टोइलेटमा निस्किँदै निस्किँदैन।
बुझिन्न।
गर्दैन।
People are noticing us होइन, नोटिस गरिरहेका छन्। अनि कति धेरै कतिले त सोधिरहेको पनि छन्, अनि कतिले चाहिँ यस्तो छ नि चाहो गरेर गइरहन्। र that is किनभने नम्बर प्लेट नयाँ छ नि त, दुइटै नम्बर प्लेट छ, त्यही भएर तिनटै नोटिस गर्छन्। We are enjoying it होइन। It happens bro. स्विगीवाला अघि एकजना जोमेटोवाला भाइले कुरा गर्दै थियो, कहाँ बोला र Who is that सोधिरहेको थियो। खुब सुपर बाइक लिएर हिँड्छन् जस्तो लागिरहेको थियो। सुपर ए क्या हो र है भाइ, तेल चाहिँ फुल गरेर यहाँ 100 रुपियाँ गरेर चाहिँ लगभग नेपालभन्दा अझै महँगो परिरहेको हामीलाई तेल।
नेपालमा अहिले 160 भन्दा मुनि छ क्या, यहाँ अझै हामीले 160 ए 162 153 तिर्न परिरहेको छ। नेपाली दाई हुनुहुन्छ अरे यहाँ, सो भेट्न आएको।
हामी बाइक राइडमा।
खै ल नेपाली दाई हुनुहुन्छ भनेर उहाँ पठायो नि त हामीलाई अनि।
ल,
ल खुसी लाग्यो।
धेरै खुसी लाग्यो तपाईँले नि
कता हो?
हामी त पोखराबाट हो, तपाईँ कहाँको कता
भेट्न आएको।
हामी बुटोल।
हुनुहुन्छ?
बुटवलबाट रे।
ए बुटोल।
हामी बुटोलको 4-5 जना।
तपाईँ यहाँको यो भाषा पनि बोल्नुहुन्छ?
नयाँ है।
नयाँ हो। ए यता यहाँ चाहिँ के के हो यो?
यो वाटर पार्क।
पार्क हो यो।
ए यतातिर नेपालीहरू टन्नै छ भन्दै थियो त्यहाँ गेटमा।
कहाँ?
त्यहाँभित्र नि छ अरे नेपालीहरू।
नेपाली।
750 लाग्दो रहेछ, कहाँ 750 तिर्ने हो?
त्यहाँ 750, यहाँ 850।
ल
यो भिडियो पनि बनाएर हालो गरिदिनु।
हाई गरिदिनु।
ल ल
तपाईँको मोबाइल छ? मोबाइल
मोबाइल जम्छ। हामी रुममा जान पनि बहुत दुःखले जान्छ।
हाम्रो नेपाल त धेरै राम्रो।
अहिलेको यो बर्सातमा तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर, वर्षमा हामी म भयो कि 20-22 महिना भयो यहाँ गर्न लागेको।
ए ए
म एक छुट्टी 16 महिना गरी घर गयो, फेरि आएको अहिले 5 महिना भयो। ल हस्, ल ल।
ल ल ल ठिक छ दाइ। ल त्यहाँ नेपाली दाइलाई भेटेको थिएँ, यसो बस्यो गफ गऱ्यो। यहाँ धेरै बेर बस्नु पनि भन 30 रुपियाँ लिन्छन् फेरि तिनीहरूले, गाह्रो छ यार। 750को टिकट त हामीले लिँदैनौँ भाइ, हामी त 1500ले त हामी वहाँ एक रात इन्जोय तरिकाले बस्न मिल्छ।
त्यही त
ल यहाँ आएर स्नो किङडम भन्नेमा आएर पनि फर्किने भयो, तर यसलाई मेन्टेन गर्न चाहिँ धेरै लाग्ने भएर महँगो भएको होला।
हो।
चिसो के अरे तातो ठाउँमा हिउँ खेल्न पाउने भनेको त ठुलो कुरो हो नि। Thank you. Bye bye.
Thank you so much, thank you so much.
ल सकियो चेन्नाईको पनि यो मरिन सरिन के के भन्ने रहेछ यार। अब रमाइलो हुन्थ्यो होला, टन्न पैसा हुने होइन ऊ होइन। यहाँ अगाडिपट्टि नि यस्तो यो झुला झुल्ने जस्तो रहेछ। सो ओभरअलमा यहाँ मान्छेहरूलाई स्टे गर्नलाई धेरै कुराहरू बनाएको रहेछ है होइन। वन्डर वर्ल्ड भनेर अब बच्चा बच्चीहरूको लागि यताउति भनेर यो फुजुल खर्चहरू चाहिँ टन्न गराउन सक्ने खालको रहेछ सिटी चाहिँ। खर्च गर्छु अथवा केटकेटी छन् यस्तो यस्तो छन् भन्नेलाई चाहिँ राम्रो टाइम पास हुन्छ। अब हामीलाई चाहिँ खासै टाइम पास गर्न सकेन चेन्नाईले। सो हामीहरू चाहिँ मुभ अन भयो। त्यहाँ यसो नेपाली दाजुभाइहरू टन्न काम गर्दैन नि, सके यी पनि होला नेपाली, सोध्ने हो सोध्ने हो, ती दाइ पनि नेपाली होला नि, नेपाली हुनुहुन्छ भनेर सोध्नु न।